मम्मी खानु।
तिमी काँक्रा चोरहरू हौ?
हेलो हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। म चाहिँ आज सिमी के के हुन्छ बारीतिर गएर म तरकारी टिप्न जाँदैछु। आज साँझको लागि तरकारी, हाम्रो गाउँघरको तरकारी यस्तै हो हजुर। म जाँदैछु, तपाईहरुले चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। सिमी टिप्न सुरु गरेँ है त, हेर्नु होला कतिको सिमी फलेको छ। सिमी हेर्नु होला हाम्रो बारीमा सिमी। सिमी हेर्नुहोस्, सिमी जति फलेको हेर्नुहोस्, सिमी सिमी यसरी चरा खुट्टामा। सिमी हेर्नुहोस्, अब गएर सिमी टिप्नु पर्यो। आजको तरकारी चाहिँ सिमी खाने भयो। सिमी खाएर के अरे यो लहरा सिमी, लहरा सिमी छ, बोटे सिमी। यहाँतिर आएको खराब हुन्छ त्यो हातमा पनि। सिमी टिपिनु हुन्न, त्यहाँ टिपे जस्तो गरेर। यो त के कममा हालिदिएको पो नि त्यो। सिमी कति धेरै छ हेर्नुहोस् त। सिमी यसरी खनेको छ, बोटे सिमी। अर्गानिक नि ए मलाई तरकारी मलाई मिठो पनि यही गीतै बिर्सियो त। आफ्नै बारीमा तरकारी फलाएर खान्छु, मलाई अर्गानिक नि ए, मलाई पोसिलो नि ए, मलाई मिठो पनि ए, मिठो पनि यही हो, मिठो पनि यही हो, मलाई मिठो पनि यही हो। खान्छ यसरी मलाई। वा तरकारी माग्ने, तरकारी मागेर पाइन्छ, पैसो लिएर आउनुहोस्, पैसो। रुखो चरेर तरकारी पाइन्छ मागेर। यसरी बोटे सिमी खाए पनि खुसी, लरे सिमी खाएर पनि खुसी, तपाईँले जे मनपर्छ त्यही खाए खुसी, त्यही खान के खान मन छ त्यही खान सक्नुहुनेछ। यसरी टिप्यो अनि छर्रै मलाई मिठो पनि यही हो, मिठो पनि यही हो, मलाई मिठो पनि। दुई गिलास दुध खान्छु। हेर्नु न, भुसु पाला छैन, के गरौँ हजुर, जे सिमी टिप्यो भने लोभ लाग्दो लाग्छ मलाई त। यसमा थोरै यो साग तपाईँहरूको ठाउँतिर के भन्छ, यसलाई हामी चाहिँ सिमाटे भन्छ। यसलाई मिसाएर मिठो हुन्छ। तरकारी। यो सागको नाम चाहिँ तपाईँको ठाउँतिर के भन्छ, यो कमेन्ट गर्नु होला। आफ्नो तरकारीमा साग टिप्दा मजा बेग्लै छ। छ। यो साग पनि मिसाउने, यो सिमीमा साग मिसाउनु पर्छ, मिठो हुन्छ साग। अनि
है। ला ला ला। बारीमा चोर को बस्यो बाबु? यो बारीमा बसेको चोर को हो? काले हो? हेलो काले, कालेले चोर पस्यो, काले चोर। कालेले के चोर्यो बाबु? होइन, काँक्राको छेद चोर्यो। काँक्रा चोरेर भाग्यो काले।
यस्ता काँक्रा चोर्ने।
इस्माटेको साग, सिमी। तपाईहरुलाई यो साग के भन्नुहुन्छ, यो सागको नाम के होला कमेन्टमा भन्नुहोला है। हाम्रो ठाउँतिर चाहिँ, तपाईँको ठाउँतिर के भन्छ कमेन्टमा भन्नुहोला।
मलाई खानु, मम्मी खानु, खानु न।
खाना खान ल म आँट्नु लगाले त्यसले त खाँदैन खाने।
तिमी काँक्रा चोरहरू हौ? कसले चोर्यो काँक्रा? इबी ला ला ला।
तरकारी चाहिँ आज यति टिवाई भयो, हेर्नुहोस् त। सिमी साग, लिसमाटेको साग। तपाईँहरूको ठाउँतिर यसलाई के भन्छ? हाम्रो ठाउँतिर यो चुक्ले साग भन्छ। यसलाई अब सफा गरेर पखालेर म चाहिँ तरकारी बनाउने छु। आजलाई चाहिँ तरकारी, साँझको तरकारी हेर्नुहोस् यही हो। गाउँले जीवनमा अझ के छ, यस्तै हो, अर्गानिक सागपात खाइन्छ। हामी गाउँले मान्छे पऱ्यो, के गर्नु, अर्गानिक सागपात। अब यसलाई कलाई कुलाई बनाएर यसलाई सफा बनाएर पखालेर म साँझ तरकारी बनाउने छु। तपाईँले चाहिँ हेर्नुहोला। यसरी पखाल्ने। बेसार, आलु, सिमी। गोलभेडा, गोलभेडा, अर्गानिक गोलभेडा यसरी गरेर।
यसरी ढोकिदिने। आँटो लाग्यो त, जल्नु लागेको छ। यसमा पानी राख्ने, यो पानी झम्म राख्ने, पाक्छ।
चलो चलो। वैसे यार यहाँ पे पैसे कमाने के लिए हम लोग क्या कर सकते हैं?
पाक्छ।
मेरे पास तो कोई आइडिया तो नहीं है, लेकिन
सेंटोस तबाह कर दो। ये सब करने में इनका क्या फायदा होगा?
के त गर्नु गाउँले खाना यसो झोल धेरै राखेर रस धेरै राखेर हेर्नुहोस्, को कोले यसरी खानुहुन्छ कमेन्टमा भन्नु होला।
अरे बाप रे, यकीन नहीं होता दोस्तों कि यहाँ पर जो हमारे सुपर हीरोज हुआ करते थे वो सब धीरे धीरे तेजी से यहाँ पर सुपर विलन्स बनते जा रहे हैं। अरे इसकी बड़ी मजा आ गया।
हेर्नुहोस् त,
एक मिनट, यहाँ पर स्केलेटन मॉन्स्टर कहाँ से आए?
तपाईहरु चाहिँ टक्क भुटेर खानुहुन्छ होला।
इसकी बड़ी हमने अच्छा उल्लू बनाया शहर वालों को।
हाम्रो गाउँले खाना चाहिँ यसरी झोल राखेर खाने चलन छ।
अब लोग सोचेंगे यहाँ पर ये सब सूट नहीं रियल कैमरामैन और यहाँ पर डायमंड मैन थे, लोग इनसे डरेंगे।
हेर्नुहोस्, पानी
और अपने यहाँ पर फोन मैन का मुझे भी चाहिए, बढ़िया बढ़िया। यहाँ पर टीवी मैन का। तो गाइस ये सब यहाँ पर सुपर हीरोज का नाम खराब करवाने के लिए टोनी स्टार्क और डॉक्टर मिक्सिट इन दोनों से काम करवा रहे हैं। मैंने कभी सोचा नहीं था। बहुत अच्छा, मैंने भी नहीं सोचा था कि मैं जबरदस्ती काम करूंगा।